कसैलाई माया बतासे फुल हुने, कसैलाई माया जीवनकै भुल हुने, किन होला
ब्रेकअप भएको हो या बनावटी रूपमा चाहिँ इन्टरभ्यूमा मात्र प्रयोग गरिएको थियो?
होइन, ब्रेकअप भएको।
ब्रेकअप भएको हो। कति लामो समयसम्म तपाईँ अफेयरमा बस्नु?
7 वर्ष।
7 वर्ष। ल, आजबाट उहाँको नाम निकिशा श्रेष्ठ रहेको छ। सम्पूर्णलाई जानकारी होस् कि अब निकेश श्रेष्ठ होइन कि निकिशा श्रेष्ठ भनेर चिनिदिनु होला, सबैले माया गर्नु होला। यस्तो दिनभरिको भरि बिजी हुने
मान्छे आउँछ त अनि त्यही त काम हुन्छ नि, मोबाइल छुनै भ्याउँदैन।
अनि तिमीले त्यो कुरो न, तिमीले यदि टाइम दिन सक्दिनौ भने म तिमीलाई टाइम दिन सक्दैन, तिमी आफ्नो गर यताउता गर भनेर भन होइन। तर फोन गर्दा गर्दा दिमाग ह्याङ भइसक्छ, न तिम्रो फोन उठ्छ न तिमीले म्यासेज रिप्लाई गर्छौ। यसरी त टिक्दैन नि त सम्बन्ध भनेको त। पोहोर साल त निकिसा। हिजोको दिनमा समाज हाम्रो अर्कै थियो र आजको दिनमा हाम्रो समाज बेग्लै भइसकेको छ। समाज परिवर्तन गर्नुमा हामी सबैको हात छ भनेर भनिरहनु पनि पर्दैन। सायद हाम्रै कारण आज हिजोबाट समाज आज यो अवस्थामा फेरिरहेको छ, हामीले आफैले पनि महसुस गरिरहेका छौँ। हिजोको दिनमा एउटा मान्छेले, एउटा छोरा मान्छेले छोरी भएर हिँड्दा समाजले हेर्ने नजर र आज त्यही समाजले छुट्टै नजरले हेरिरहेको छ। यसमा समाजको परिवर्तन सँगसँगै शिक्षा र अशिक्षाको पनि कमी देखिएको कारणले आज शिक्षा बढिरहँदा यो कुराहरूले स्थान पाइरहेको छैन। साँच्चीकै खुसी लाग्छ आज हाम्रो समाजले जुनसुकै कुरालाई पनि सजिलै रूपमा पचाउन सकेको छ। कारण यो बन्यो कि उहाँको पचाउने शैलीले आज यो व्यक्तिलाई अगाडि बढ्नको लागि अझै पनि हौसला मिलेको छ। आज टिकटकको कारण एउटा व्यक्तिको पनि जीवनमा निकै परिवर्तन आएको छ। हिजोसम्म सायद त्यही टिकटकमा नाचेर बस्नुहुन्थ्यो, गाउनुहुन्थ्यो होला, तर आज त्यही टिकटकको कारण, सामाजिक सञ्जालको कारण यतिसम्म भाइरल हुन पुग्नुभयो कि सायद सम्पूर्ण नेपालीले उहाँको नाम अथवा उहाँलाई देख्ने बित्तिकै चिन्नुहुन्छ। बाटोमा हिँड्दा पनि उहाँसँग फोटो खिचाउनेको लर्को पनि लाइनै लाग्छ। मेरो साथमा हुनुहुन्छ आज निकेश श्रेष्ठ। भन्ने बित्तिकै तपाईँलाई थाहा छ, याद छ उहाँको बानी व्यवहार, उहाँले गर्ने काम के हो, के गरेर भाइरल हुनुभएको थियो र उहाँ कति ट्यालेन्टेड हुनुहुन्छ भन्ने कुरा पनि मैले अवगत गराउनु पर्दैन। म उहाँलाई थोरै रूपमा कुराकानी गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ निकेश श्रेष्ठ, म उहाँलाई स्वागत गर्छु। स्वागत छ निकेश हजुरलाई।
Thank you.
आराम हुनुहुन्छ? कानमा टक्क फुल सिउरेर आउनु भएको छ, कसले यो गिफ्ट दियो कि आफै किनेर लिएर आउनुभएको?
होइन, आफै त कहाँ किन्छ, पार्लरमा थियो, पार्लरको लागि।
नहल्लिकन बोल्नुहोस्। पार्लरबाट लिएर आउनुभएको। अहिले पार्लर पनि सिक्दै हुनुहुन्छ हो? कहाँसम्म सिक्नुभयो, कति सिक्नुभयो अहिलेसम्म?
अहिलेसम्म हल्का सिकिरहेको छु।
भनेपछि पार्लर सिकेर भोलि बिहान ब्युटिसियन बन्ने तपाईँको लक्ष्य छ हो? कसको तपाईँले पार्लर सिकिसकेपछि तपाईँलाई कम्प्लिटली रूपमा पार्लर मैले सिकिसकेँ भनेपछि कुन चाहिँ व्यक्तिलाई चाहिँ हजुरले मेकअप गर्न मन छ? हाम्रो अब जसलाई पनि भन्न सक्छ, तपाईँलाई चाहिँ कुन चाहिँ व्यक्तिलाई म चाहिँ एकदमै पर्फेक्ट भएँ भने म उसको मेकअप गर्न चाहन्छु भन्ने कोही छ त्यस्तो व्यक्ति?
अब कोही आयो भने गरिदिन्छु।
नै एउटा आफूलाई मन चाहिँ छैन, यसको चाहिँ म गर्न चाहन्थेँ भन्ने छैन?
छ।
कसको छ?
अब कसको कसको अब कसको
छ भन्नुभयो, फेरि कसको कसको भन्नुभयो, यहाँ बिचमा केही गडबड लाग्यो, के हो त्यो भन्नु ल, खुलाउनु त।
छैन।
कसैको छैन त्यसो भए?
छैन।
मेरो गर्नुहुन्छ? मेरो नगर्ने? म कालो मान्छेलाई मेकअप गरेर गोरो देखाइदिनु होला नि त हजुरले, मिल्छ कि मिल्दैन मेकअपबाट?
हुन्छ, मिल्छ मिल्छ।
हो? टिकटक कतिको गराउनु भएको छ आजभोलि?
टिकटक त अहिले कमै गर्छु।
कमै गर्नु भएको छ। अनि अहिले अब टिकटकबाट सबैले रुचाउनु भएको छ, कस्तो लाग्छ? खुसी लाग्छ कि दुखी लाग्छ कि कस्तो लाग्छ?
खुसी पनि लाग्छ, दुःखी पनि लाग्छ।
खुसी के कारणले, दुखी के कारणले लाग्छ?
कमेन्ट नराम्रो।
कम नराम्रो चाहिँ कम लाग्छ। घर परिवारबाट के भनिराख्नु भएको छ? मम्मीले, दिदीहरूले के भनिराख्नु भएको छ?
केही भनिरहेको छैन अहिलेसम्म।
घर त जानुहुन्छ नि होइन? बाहिर निक्लिँदाखेरि म कहाँ जाँदैछु भने पार्लर सिक्न जान्छु भनेर आउनुहुन्छ के भनेर आउनुहुन्छ?
पार्लरै।
पार्लर भनेर आउनुहुन्छ। भनिसकेपछि अहिले त्यति नराम्रो पनि छैन घरबाट, राम्रो पनि छैन हो? त्यस्तो के सबभन्दा घर परिवारमा तपाईँलाई एकदमै माया गर्ने, सपोर्ट गर्ने चाहिँ को हुनुहुन्छ?
सपोर्ट गर्नु त दिदी हुनुहुन्छ, माइली दिदी।
माइली दिदीले सपोर्ट गर्नुहुन्छ। अगाडि हेरेर बोलिदिनु होला है त। हजुर यति राम्री हुनुहुन्छ, यति राम्रो भइसकेपछि सबैले देख्नु परेन हजुरले कसरी मेकअप गर्नुभएको छ, गाजामा के अरे आँखामा कतिको गाजल लाउनु भएको छ, कुन कलरको लिपस्टिक लाउनु भएको छ, सम्पूर्ण देख्नु परेन, सिक्नु परेन, हो कि होइन भन्नु त? माइली दिदीले धेरै माया गर्नुहुन्छ हो? हजुरले चाहिँ कति गर्नुहुन्छ त नि माया माइली दिदीलाई?
धेरै।
अब उहाँलाई मैले सोध्नुपर्ने प्रश्न हो या होइन त्यो मैले थाहा भएन, तर धेरै मिडियामा यो कुरा आइसकेपछि मैले उहाँलाई सोध्न आतुर भएँ, म सोध्न पनि चाहन्छु, सम्भवतः मैले सोधि पनि हालेँ। तपाईँको दुई तिनवटा मिडियामा हेरेँ, तपाईँको ब्रेकअप भयो भन्ने पनि कुरा निकाल्नु भएको थियो, यो साँच्चीकै हो कि अथवा एउटा बनावटी मात्रै थियो? साँच्चीकै तपाईँको ब्रेकअप भएको हो या बनावटी रूपमा चाहिँ इन्टरभ्यूमा मात्रै प्रयोग गरिएको थियो?
होइन होइन, ब्रेकअप भएको हो।
ब्रेकअप भएको हो। कति लामो समयसम्म तपाईँ अफेयरमा बस्नुभयो? कति वर्ष भयो तपाईँहरू लभमा, मतलब लभ गरेर बस्नुभएको चाहिँ?
7 वर्ष।
7 वर्ष। 7 वर्षदेखिको अफेयर तपाईँको अहिले ब्रेकअप भयो, के कारणले?
खासै केही कारणले होइन।
अहिले उहाँसँग कुनै पनि कन्ट्याक्ट छैन?
छैन।
अनि फेरि अस्तिको भेटमा मलाई खुदै तपाईँले भन्नुभएको थियो कि अहिले चाहिँ नयाँ बोयफ्रेन्ड छ भनेर भन्नुभएको थियो, हो?
छैन।
छैन? होइन, भन्नुभएको थियो, तपाईँले भन्नुभएको थियो कि थिएन पहिला त्यो भन्नु त भन्नुभएको थियो नि मलाई। त्यो दिन चाहिँ तपाईँले लोसारको दिनमा मेरो बोयफ्रेन्ड छ भनेर भन्नुभएको थियो, नयाँ बोयफ्रेन्ड भर्खरै हिजो मात्रै बोयफ्रेन्ड भयो भनेर भन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ छ कि छैन भनेर सोद्धा फेरि छैन भन्नुहुन्छ, फेरि झुट बोल्नुभएको कि छैन?
छैन, होइन, छैन।
कस्तो खालको मनपर्ने तपाईँलाई चाहिँ बोयफ्रेन्ड?
कस्तो खालको भने अलिक बुझ्ने टाइपको।
अब चाहिँ सम्पूर्ण कुरा खुलिसक्नु भएको छ। तपाईँ हिजोको दिनमा घर परिवारको डरले, समाजको डरले, साथीभाइको डरले, आफन्तको डरले आफूभित्र भएको कुरालाई पनि तपाईँ लुकाएर बसिराख्नु भएको थियो। अहिले त सबैलाई थाहा छ तपाईँमा के छ भन्ने कुरो सबैले बुझिसक्नु भएको छ होइन? अब यो बेलामा चाहिँ तपाईँले कतिको अझै पनि खुल्नलाई, अझै पनि भन्नलाई केही बाँकी कुराहरू छन् जुन तपाईँले अहिलेसम्म भन्नुभएको छैन?
त्यस्तो साह्रो केही भन्नु छैन।
अब स्कुल जाने नजाने तपाईँ?
नजाने।
किन नजाने? यति राम्रो पढ्नुहुन्थ्यो भन्दा पनि सुने पढाइमा पनि राम्रै हुनुहुन्थ्यो अरे। अब यही कारणले तपाईँले स्कुल त छोड्नु भएन झन् त, तपाईँले पढेर भोलि बिहान केही गरेर देखाउनु पऱ्यो नि त। जसले चाहिँ नराम्रो भन्दैछ हजुरलाई, उहाँको लागि देखाउनु पऱ्यो हजुरले पढेर, अनि पढ्न जानु पऱ्यो नि त हजुर त। यो पढ्ने बेला पनि हो।
पढाइ त इन्ट्रेस्ट छैन। पछि।
पढाइमा इन्ट्रेस्टै छैन। इन्ट्रेस्ट चाहिँ केमा छ त्यो भनिदिनुहोस्। टिकटक मात्रै बनाउनेमा इन्ट्रेस्ट छ तपाईँको?
होइन, काममा नि लेनदेन।
अनि काममा त्यही पार्लर सिक्ने अनि त्यही काममा चाहिँ अगाडि बढाउने भन्ने अब लक्ष्य त्यही उद्देश्य त्यही नै बनाउनु भएको छ हो। अहिले कस्तो लाग्छ हिजोको दिनमा कुनै साथीभाइले अथवा कुनै तपाईँको मिल्ने साथीले हजुरलाई ए निकेश त यस्तो रहेछस् है, उस्तो रहेछस् है भनेर कसैले त्यस्तो प्याच्चै भनेको छ मन दुख्ने गरेर?
त्यस्तो चाहिँ अहिलेसम्म कसले पनि भनेको छैन।
कसैले पनि भन्नुभएको छैन। फ्यामिलीहरूबाट परिवारबाट पनि कसैले केही भन्नुभएको छैन?
छैन।
छैन। ल भनेपछि अब यो पनि कुरा भयो। टिकटक गर्नुपर्छ अहिले, टिकटक हामीलाई गरेर देखाउनु पनि हुन्छ होला, हजुरले गर्नुहुन्छ कि गर्नुहुन्न? टिकटक हामीलाई गरेर देखाउनुहुन्छ? देखाउनुहुन्छ? तपाईँलाई मेकअप गर्न चाहिँ कति समय लाग्छ? यति राम्रै भएर बाहिर निस्किनमा चाहिँ कति समय लाग्छ?
त्यस्तै लगभग 1 घन्टा आधी लाग्छ होला।
1 घन्टा लाग्छ है? 1 घन्टामा ट्याक्कै राम्रै भइसक्नुहुन्छ। कसलाई सुरुमा गएर ऐना हेर्नुहुन्छ? अब मेकअप गर्दा त ऐना हेरेर मेकअप गरिन्छ होइन? अब फुल मेकअप गरिसकेपछि टक्क गएर ऐनामा हेर्नुहुन्छ होला नि त, म कस्तो देखिएँ भनेर हेर्नुहुन्छ कि हेर्नुहुन्न?
छुट्टै त्यो देखिन्छ फरक।
हेर्नु फरक लाग्छ कि कसैलाई म कस्तो देखिएँ हेरिदिनु न भनेर देखाउनुहुन्छ कि नै?
त्यस्तो साह्रो कसलाई भन्दैन।
कसैलाई भन्नुहुन्न। कति बजी निक्लिन्छ बिहान घरबाट?
बिहान म 7:15 बजीतिर निस्किन्छु।
7:15 बजीतिर। अनि साँझ घरमा कति बजी पुग्नुहुन्छ?
त्यस्तै 7 कहिले 8 बज्छ।
के भन्नुहुन्छ? म त आज दिनभरि के गरिस् के गरिनस् भनेर सोध्नुहुन्छ कि सोध्नुहुन्न मम्मीले दिदीहरूले?
जान साथै म थकाइ लागेको हुन्छ, सुत्छु गएर।
मम्मीहरूसँग कुराकानी गर्नुहुन्न?
त्यति खासै हुँदैन।
किन चाहिँ?
अनि थकाइ लाग्छ दिनभरि गरे गऱ्यो अनि बेलुका सुतिहाल्छु क्या।
तर थोरै भए पनि मम्मी दिदीहरूसँग बसेर आज यस्तो यस्तो भयो, यस्तो यस्तो मान्छेहरू भेटेँ भनेर तपाईँले भन्दा अझै पनि राम्रो हुन्थ्यो, उहाँले पनि अझै तपाईँलाई राम्रो मान्नुहुन्थ्यो नि त। कुराकानी जति तपाईँले कुराकानी गर्नुहुन्छ त्यति माया बढ्ने हो नि त। तपाईँले बुझ्नु पनि हुन्छ, यति ठुली पनि भइसक्नु भयो होइन। अब चाहिँ मैले तपाईँले नाम चाहिँ अब चेन्ज गर्ने नगर्ने, सबै कुरा त चेन्ज गर्नुभयो, तपाईँको हेयरहरू हाल्नुभयो, अहिले सबै गर्नुभएको छ, अब नेम चाहिँ चेन्ज गर्ने नगर्ने?
नेम त चेन्ज भइसक्यो, 5-6 दिन भइसक्यो।
ए चेन्ज गरिसक्नु भयो। के छ तपाईँको नयाँ नाम आज हामी जान्न चाहन्छौँ, भनिदिनुहोस्, खुलाइदिनुहोस्, जनता जान्न चाहन्छ तपाईँको नयाँ नाम।
निकिसा।
निकिशा। मैले भनेको थिएँ, त्यही भएर तपाईँले राख्नुभएको क्या निकिशा भनेर?
होइन।
मैले त अस्ति टिकटकमा भनेको थिएँ नि त, आजबाट म तिमीलाई निकेश होइन निकिशा भन्छु भनेर भनेको थिएँ, हो कि नै? त्यही भएर हो निकिशा श्रेष्ठ।
होइन।
ल आजबाट उहाँको नाम निकिशा श्रेष्ठ रहेको छ। सम्पूर्णलाई जानकारी होस् कि अब निकेश श्रेष्ठ होइन कि निकिशा श्रेष्ठ भनेर चिनिदिनु होला, सबैले माया गर्नु होला। उहाँको निकिशा नाम कस्तो लाग्यो? नयाँ नाम राख्नु भएको छ, नेम चेन्ज गर्नुभयो, यो नाम राम्रो छ या छैन त्यो पनि कमेन्टमा तपाईँले भनिदिनु होला। अझै पनि उहाँलाई अगाडि बढाउनको लागि हौसला स्वरूपका कमेन्टहरू तपाईँले गरिदिनु होला, त्यो पनि आशमा छौँ हामीहरू। तपाईँ र म अस्ति जस्तै त्यहाँ टिकटक गराउँदाखेरि बोलेको थियौँ नि, एउटा तपाईँ र म एउटा एक्टिङ गरौँ, हुन्छ? मिल्छ?
हुन्छ।
त्यही है, सेम याद छ तपाईँलाई?
छैन होला।
डायलगमा मात्रै, हाम्रो आफ्नै डायलगमा गरेको थियौँ नि त लोसारको दिनमा, याद छ?
ए अँ
सुरु गरौँ, रेडी हुनुहुन्छ?
हुन्छ हुन्छ।
लाज डर केही पनि छैन नि?
छैन।
कसम धरो धर्म भगवान कसम विद्यानाश।
कसम।
ल एकदमै ल रेडी हुनुहुन्छ नि? निकिशा नै भन्छ या त्यहाँ त निकेश भनेको थिएँ, हुन्छ?
हुन्छ।
निकिशा, मैले तिमीलाई बिहानबाट 10 चोटि फोन गरेँ, तिमीले फोन किन उठाइनौ? त्यो मलाई कारण देऊ त आज।
त्यो कारण बिजी भएर।
बिजी, जतिखेर पनि तिमी बिजी बिजी हुन्छौ भन्छ, तिमीले दिनभरि काम के गर्छौ हो? एकचोटि फोन उठाउन सक्दिनौ तिमीले?
अनि मान्छे आइरहेको हुन्छ नि, कहाँबाट फोन उठाउनु भ्याउँछ?
मान्छे आए पनि तिमीले अब त्यो देखिसकेपछि म बिजी छु भने एउटा म्यासेज, म अहिले बिजी छु भनेर म्यासेज पनि त छोड्न सक्थ्यौ नि त। तिमीले फोन चाहिँ नउठाउने, म्यासेज पनि नगर्ने, काम पनि कस्तो हो, दिनभरिको भरि बिजी हुने।
मान्छे आउँछ त अनि त्यही त काम हुन्छ नि, मोबाइल छुनै भ्याउँदैन।
अनि तिमीले त्यो कुरो नगर, तिमीले यदि टाइम दिन सक्दिनौ भने म तिमीलाई टाइम दिन सक्दैन, तिमी आफ्नो गर यताउता गर भनेर भन होइन। तर फोन गर्दा गर्दा दिमाग ह्याङ भइसक्छ, न तिम्रो फोन उठ्छ न तिमीले म्यासेज रिप्लाई गर्छौ, यसरी त टिक्दैन नि त सम्बन्ध भनेको त। अहिले तिमी हाँसिदिन्छौ, एकैछिन हाँस्छौ, अब हाँसेपछि मलाई फेरि हाँस्न मन लाग्छ, माया लाग्छ, तर यो नसम्झ अब चाहिँ म तिम्रो हाँसोमा फिदा हुनेवाला छैन।
ओके।
ओके भनेपछि यहाँ केही छ, अरूलाई नै डेट गरिराखेको छौ तिमीले, त्यसो भए हो?
छैन। अँ हो।
रोइदियो रोइदियो
हुन्छ हुन्छ।
भनेपछि ल यहाँ केही न केही रहस्य छ, मैले बुझेँ, रहस्य छ हो।
छैन।
निकिसालाई, अब मैले निकिसा भने, निकिसालाई यो टिकटक अनि पार्लर सिक्नुभन्दा अलावा चाहिँ के के गर्न मनपर्छ हजुरलाई?
केही गर्नु मन पर्दैन।
केही त होला नि, अब खान, गाउन, नाच्न, बस्न, सुत्न, घुम्न।
खाना त त्यति खानु त त्यति खाँदिनँ।
खानुहोस्, त्यही भएर अलि खानुहोस्, अलिकति ज्यान लाग्छ। त्यही खाना मन नलागे ज्यान यस्तो भइसक्यो सुकेर त्यही टिकटक गराउँदाखेरि तिम्रै ज्यानले आज के अरे शरीर लौरी भएको छ भन्ने जस्तो भइसक्यो। खानुहोस्, खान मन लागेर भएन, अब पेल्नुहोस् जति सक्नुहुन्छ, हुन्छ नि। अरू केही त होला नि तपाईँलाई मनपर्ने गीतहरू गाउन सक्ने, नाच्ने त अब तपाईँको त छँदैछ होइन?
गीत त मलाई त्यति आउँदैन, गीतमा चाहिँ कमजोर छु।
गीतमा कमजोर हुनुहुन्छ, केमा चाहिँ फर्स्ट हुनुहुन्छ नि त तपाईँ?
डान्समा हो।
डान्समा। अब यहीँबाट एकचोटि यसरी टक्कै या या गरेर हल्लाउनु त एक्सप्रेसन, ल एउटा रोमान्टिक, ल उता सिन चलिरहेको छ, एउटा एक्सप्रेसन दिनु त एकदम के सबैको दिलमा ठ्याक्कै छुने टाइपको एउटा एक्सप्रेसन गरेर देखाइदिनु त। यसरी करके नजरले नहेर नानी, ल पर्ला नि फेरि। यही हो। अलिकति हात पनि उठाउनु कि तपाईँ हात यहाँ राखेको राखेको हुनुभयो, अलि हातले टक्क दिनु न एकचोटि, ल एउटा सानो म गीत गाइदिन्छु ल। छम्म छम्म नाचिदेऊ कम्मर भाँचिदेऊ, हे पोहोर साल त निकिसा थियौ काली काली, अहिले साल त निकिसा भइछौ गोरी गोरी, कुन साबुनले मुख धुन्छौ झन् झन् राम्री हुन्छौ, कुन साबुनले मुख धुन्छौ हरि हरि है। भयो। साँच्चीकै खुसी लाग्छ उहाँसँग कुराकानी गर्दा। अझै पनि आज खै कारणवश अझै पनि खुल्न सक्नु भएको छैन, खुलेर बोल्नु भएन हामीसँग। अब उहाँलाई सायद धेरै इन्टरभ्यू गर्दा गर्दा पनि दिक्क लागिसकेको पनि हुनसक्छ, सायद सम्पूर्ण कुराहरू आइसकेको हुनाले अझै पनि बोल्ने कुराहरू छैन भनेर उहाँले नबोल्नु भएको पनि हुनसक्छ। जे जस्तो भए पनि हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ, हामीले उहाँको इच्छा चाहनालाई पछाडि मार्ने होइन कि अझै पनि हौसला दिएर अगाडि बढ्नुहोस् भनेर हामीले चाहिँ हौसला दिनुपर्छ जस्तो लाग्छ। किनकि यो उमेरमा यसरी खुलेर सबै समाजको अगाडि आउनु भएको छ, मेरो यथार्थ यो भनेर भन्दा उहाँमा साँच्चीकै हिम्मत भएर नै आउनुभएको छ। साह्रै साह्रै बिजी हुनुहुन्छ है तपाईँलाई। म्यासेजहरू रिक्वेस्टहरू कति आउँछ आज फेसबुकमा, टिकटकमा कति आउँछ म्यासेजहरू?
म्यासेजहरू त धेरै आउँछ फेसबुकमा, के अरे त सेभ गर्दिनँ।
बढी जसो के भनेर आउँछ म्यासेज चाहिँ?
केही भनेर आउँदैन हौ।
औ केही भनेर आउँदैन हो, केही त भनेर त आउँछ त म्यासेज त केही भनेर आउँछ नि त। मतलब निकिशा मलाई एड गर भनेर आउँछ कि, निकिशा मसँग कुरो गर भनेर आउँछ कि, निकिशा तिमी एकदमै राम्री छौ भनेर आउँछ कि,
त्यो त भन्छ।
त्यो त भन्छ है। एकदमै धेरै धेरै धन्यवाद निकिशा, तपाईँले हामीसँग थोरै कुराकानी गरिदिनु भयो, तपाईँको अमूल्य समय छुट्याएर हामीसँग थोरै कुराकानी गरिदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई धेरैजनाले माया गर्नुहुन्छ, तपाईँको टिकटकको फ्यानहरूले पनि हेरिराख्नु भएको होला, उहाँहरूलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन, तपाईँको माया बिना म अधुरो छु भन्नुहुन्न यो कुरा भन्नु नि त फेरि।
अँ अँ त्यो त हो। तपाईँले भनेपछि भइहाल्यो नि त, मैले किन भन्नु भयो?
ल ठिक छ, म सबै मैले भनेर हुन्छ, मैले खाएँ तपाईँलाई पुग्छ पुग्दैन नि त, तपाईँले आफै भन्नुपर्छ।
अँ
हुन्छ, मैले खाएँ तपाईँलाई पुग्छ पुग्छ?
पुग्छ।
कसरी हाउ कसरी कसरी होइन?
कसरी कसरी?
Okay, thank you so much, धेरै धेरै धन्यवाद, हस्, thank you so much, नमस्ते।